के हुन्छ भने यहाँहरूको नकारात्मक दोषको कारणले अथवा चाहिँ नेगेटिभ ऊर्जाको कारणले, नेगेटिभ इनर्जीको कारणले घरमा धेरै खालका समस्याहरू आइरहेका हुन्छन्। वास्तु दोषले होस् या भूत प्रेत पिशाचको चाहिँ दोषले होस् या हरेक हिसाबले जुन एउटा नकारात्मक दोषले गर्दा घरमा सधैँभरि नराम्रो हुने अथवा चाहिँ गृह क्लेश हुने अथवा चाहिँ बन्न लागेका कामहरू पनि भाँडिने यस्ता खालका कुराहरू भइरहने गर्दछन्। अब यसलाई निवारण गर्नको निम्ति, घरको यो नराम्रो नजर हटाउन र सुख शान्ति ल्याउनको निम्ति अत्यन्तै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि लाभ लिन सक्नुहुनेछ। के छ त भन्नुहोला भने एक नम्बरमा त प्रवेशद्वारमा सुरक्षा उपाय। यहाँहरूले प्रवेशद्वारमा अब पहेँलो कपडा प्लस हल्दीको माउ प्लस कालो चामल, पहेँलो कपडामा बेसारको माउ र अलि मात्र कालो चामल बाँधेर त्यसलाई चाहिँ एउटा पोको पारेर घरको मुख्य ढोकाको भित्रतर्फ झुन्ड्याउनुस्। यसले घरमा कसैले पनि नराम्रो नजर लगाउन सक्दैन र यहाँहरूको घरलाई नेगेटिभ ऊर्जाबाट यसले बचाउने काम गर्दछ। घरमा बस्नेहरूलाई कुनै पनि हानि गर्दैन। अनि अर्को कुरा के छ त भन्दा शत्रुबाट सुरक्षा। उत्तर फाल्गुनी नक्षत्रमा ऊँट, विशेष गरी ऊँट झार भनेर भनिन्छ अथवा चाहिँ यो सिउँडी भनेर भन्ने गरिन्छ। सिउँडीलाई यहाँहरूले कालो कपडामा बाँधेर घरमा राख्नुभयो भने शत्रुले अहित गर्न सक्दैन। यस्तै गरी धन वृद्धिको लागि यहाँहरूले चाँदीको एक सिक्का प्लस एउटा कौडी प्लस एउटा गोमती चक्र, यो सबैलाई मोती शङ्खसँग राखेर रातो कपडामा बाँधेर यहाँहरूले पैसा राख्ने ठाउँमा राख्नुभयो भने र सधैँ यहाँहरूले धूप दीप दिँदै जानुभयो भने यसले घरमा धनको कमी कहिल्यै पनि आउँदैन। यो घरमा धनको कमी नआउने विश्वास गरिन्छ। अब घरमा स्वास्थ्यको लागि चाहिँ अब परिवारको स्वास्थ्य अथवा सम्पन्नताको लागि के गर्ने त भन्नुहोला भने यही यो जुन सिउँडी छ, सिउँडीलाई गुरु पुष्य योगमा यसलाई पहेँलो कपडामा बाँधेर पवित्र स्थानमा राख्ने गर्दा परिवारका सदस्यहरू स्वस्थ रहन्छन् र परिवारमा सम्पन्नता प्राप्ति हुने गर्दछ। अर्को रवि पुष्य नक्षत्रको कुरा छ। यो पाँचौं नम्बरमा यहाँहरूलाई रवि पुष्य योगमा अथवा चाहिँ रवि पुष्य नक्षत्र परेको दिनमा यहाँहरूले के गर्नु त भन्दा सेतो अपामार्गको बिरुवा घरको ईशान कोण उत्तर पूर्वमा राख्ने गर्नुहोस्। यसो गर्नाले चाहिँ यहाँहरूको घरको जुन नकारात्मक दोष छ त्यो नकारात्मक दोष हट्ने गर्दछ। यस्तै गरी धन, बुद्धि र ज्ञान प्राप्तिका लागि यहाँहरूले धन वृद्धिका लागि अथवा चाहिँ विद्या प्राप्तिका लागि यहाँहरूलाई शयनको कुरा गरिएको छ। अब धन वृद्धि ज्ञान प्राप्तिको लागि सुत्ने दिशा भन्ने गरिन्छ। धन वृद्धिको लागि दक्षिण पश्चिम दिशातर्फ सुत्नुहोस्। विद्या ज्ञानको लागि चाहिँ पूर्व दिशातर्फ टाउको गरेर सुत्नुहोस्। यसले घरमा चाहिँ बुद्धि विद्याको चाहिँ प्रभाव पर्ने गर्दछ। यस्तै गरी भण्डार घर जुन स्टोर रुमको उपाय छ, भण्डार घरमा यहाँहरूले चाहिँ अब कोइला र खानामा बनेका सबै पदार्थको चाहिँ थालमा पूजास्थल मन्दिरमा राख्ने गर्नुहोस्। कुनै पनि समारोहमा खाना अथवा चाहिँ वस्तुको कमी हुँदै हुँदैन यदि यस्तो गर्नुभयो भने। र अर्को कुरा के छ त भन्दा गृहस्वामी खाली हात कहिल्यै पनि कतैबाट फर्कँदा नआउनुहोस्। घरको मालिकले घर फर्कँदाखेरि कहिल्यै पनि खाली हात आउनुभयो भने यसले राम्रो हुँदैन। यदि अरू केही ल्याउन सकिँदैन भने यसमा चाहिँ दाना, चना, दाल मात्र भए पनि घरमा आउँदा लिएर आउनुहोस्, यसले अत्यन्तै राम्रो काम गर्नेछ। यदि त्यो पनि सम्भव भएन भने यहाँहरूले एउटा कागजको टुक्रासम्म भए पनि यहाँहरूले लिएर आउने गर्नुहोस्। यसले चाहिँ घरमा सकारात्मक ऊर्जाको विकास हुनेछ। यस्तै गरी अब औँसीको दिनमा यहाँहरूले नयाँ चन्द्र चाहिँ शान्ति गर्नुहोस् अथवा चाहिँ नयाँ चन्द्रको दर्शन गर्नुहोस्। यस्तो गर्नाले चाहिँ सुख शान्ति हुनेछ। अथवा सुखका लागि अमावस्याको दिन 2-4 चम्चा खिर, एक चाहिँ जटा काँचो नरिवल घरभरि चाहिँ घुमाउनुहोस् र मुख्य ढोकामा आएर नरिवल फुटाइदिनुहोस्। यस्तो गर्नुभयो भने घरमा भएको नकारात्मक शक्ति भागेर जानेछ र सकारात्मक ऊर्जाको विकास हुनेछ। र अर्को के छ त भन्नुहोला भने नरिवलको पानी ढोकाको जुन अब चौकोट छ, यो ढोकाको चाहिँ चौखोटभित्र बाहिर चाहिँ छर्केर नरिवल र खिर घर बाहिर कुनै कुकुरलाई चाहिँ खुवाइदिनुहोस्। यसले घरमा सुख शान्ति रहने विश्वास गरिन्छ। सँगसँगै घरमा भएका नकारात्मक दोषहरू सम्पूर्ण हटेर जानेछन् र सकारात्मक इनर्जीको उत्सर्जन हुनेछ। सधैँभरि घरमा सुख शान्ति समृद्धिको वास हुनेछ। धन्यवाद।